रहेको छ काँचो आलु। काँचो आलुलाई चाहिँ यसरी बोइल गर्नुपर्ने हुन्छ। बोइल गरेर चाहिँ यसरी छिल्नुपर्ने हुन्छ। छिलेर चाहिँ यसरी क्रस गर्नुपर्ने हुन्छ। क्रस गरिसकेपछि यसरी मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि यसरी मिक्स गरिसकेर चाहिँ रेडी भयो। त्यसपछि नुन अनि रातो खोर्सानी, त्यसपछि चाहिँ जिरा अनि हरियो धनियाँको पत्ता अनि यसरी मजाले मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरिसकेपछि चाहिँ हाम्रो यो भयो पापडको लागि तयार आलु। त्यसपछि चाहिँ हामी यहाँ दिदीबहिनी मजाले कुरा गर्दै पापड बनाउँदैछु। त्यतातिर चाहिँ मजाले घाम ताप्दै गफ गर्दै पापड बनाउँदैछु।
साथीहरू, हाम्रो पापड चाहिँ बनाइसक्न लाग्यो, यति बनिसकेछ पुरा। अहिले अलिक थोरै मात्रै बाँकी छ पापड बनाउनको लागि। म चाहिँ पापड बनाउँदैछु साथीहरू। दिदी चाहिँ अहिले यहाँ अघि आमाले पनि बनाउनु भएको थियो अनि दिदीले पनि बनाउनु भएको थियो। यता देखाउनु न क्यामेरा, दिदीले पनि बनाउनु भएको थियो। अनि दिदी चाहिँ अहिले तल काम परेर जानुभएको छ। म चाहिँ एक्लै हो साथीहरू। अहिले चाहिँ अब पापड हामीले बनाएर पनि सक्न लाग्यो, अझै बाँकी नै छ। म तपाईँहरूलाई त्यो पनि देखाउने छु है त साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, धेरै अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। देख्नु यस्तो तातो घाममा यसरी पापड बनाउनु परेको छ साथीहरू। भोलि यता चाहिँ अब होलीको बेला चाहिँ चिप्स बन्छ अनि चिप्स पनि बन्छ। चिप्स चाहिँ बनिसक्यो अनि एउटा कचेरी भनेको हुन्छ, त्यो कचेरी पनि बनिसक्यो। म बनिसकेको चाहिँ तपाईँहरूलाई म देखाउने छु। त्यतिखेर चाहिँ मैले भिडियो लिन साथीहरू। अनि त्यही हो, अनि आज चाहिँ पापड बनाउने बेला चाहिँ हामीले भिडियो लिउँ भनेर लिएको हो। यहाँ पापड बनाउँदैछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ पापड। यतातिर देखाऊ पापड, यति धेरै बनिसकेको छ पापड, आलुको पापड हो साथीहरू। को कसलाई मनपर्छ कमेन्ट बक्समा लेख्नु होला है त साथीहरू। अनि मैले चाहिँ फेटा अलिकति टाउको ठिक लागेको छैन, त्यही भएर मैले टाउको बाँधेको साथीहरू। अनि बेसरी चिसो चिसो हावा पनि चलेको छ, अनि घाम पनि लागेको छ हो। ठिक छ साथीहरू। अब एकछिन म फेरि अर्को यो पन्नीमा चाहिँ पुरा पापडहरू भरिसक्यो भन्दा पनि भयो, यता अलिकति बाँकी छ, अझै अब बनाउँदैछ। हावा आयो, पन्नी उडायो। ल यहाँ चाहिँ अब पापड बनिरहेको छ। यतातिर चाहिँ यसरी बनाउनु पर्ने हुन्छ साथीहरू पापड। ल यस्तो बनाउनु पर्ने हुन्छ। यतातिर चाहिँ पुरा यति बनिसक्यो साथीहरू है, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ रहेको छ यहाँ म अहिले हामी यतातिर छतमा छु साथीहरू होइन, पापड बनाउँदैछु। हुनुहुन्छ तपाईँहरूले यतातिर पापड। ल कस्तो भयो कस्तो भयो। अनि अझै पापड बनाउँछु म, तपाईँहरूलाई त्यो पनि देखाइ नै हाल्ने छु साथीहरू। यता आलुको पापड यस्तो दामी हुन्छ साथीहरू, तपाईँहरू पनि बनाएर खानुहोला है त साथीहरू। अब म चाहिँ अब पापड बनाइसक्छु, तब म देखाउँछु ल एक लाट सर। यहाँनिर चाहिँ यति बनिसक्यो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यतातिर पापड। त्यहाँनिर चाहिँ अलिक उता साइडमा चाहिँ अलिकति बनाउनु बाँकी नै छ त्यहाँनिर। यता चाहिँ यति बनिसक्यो। अनि यो इँटा चाहिँ पन्नी उडाउँछ भनेर थिचेको है साथीहरू। अहिले यति बनाइसक्यो पापड। यो इँटा चाहिँ हावा बेसरी चलेको छ, यो इँटा यसरी इँटाले यसरी थिचेको यति बनिसक्यो। अब पापड बनिसक्यो ढुक्क। यहाँ नाङ्लोमा छ अलिकति यता यता यसरी राखेको छ।
पकाएको चनाको दाल रेडी भइसक्यो। चनाको दाल यतातिर पिसिराख्नु भएको।
नमक, जिरा पाउडर, रातो धुलो खुर्सानी, नुन। अब मिक्स गर्ने, मिक्स मिक्स मिक्स। ल अब यो कबाब तयार भइसक्यो हाम्रो यतातिर। पछि भिडियो बनाऊ। यो के हो? केउडा। यहाँ कबाबको लागि यो तयार भइसक्यो। अब यसलाई मजाले अब फ्राई गर्नुपर्छ, त्यसपछि हाम्रो रेडी हुन्छ कबाब। त यसरी फ्राई हुँदैछ, यसरी फ्राई गर्नुपर्छ यसलाई चाहिँ मजाले। यहाँ अझ यत्रो बाँकी नै छ साथीहरू, अनि तपाईँहरूलाई
एकदम स्लो में पकता है, स्लो में एकदम, समझे? ये देखो ऐसे कलर आएगा।
नै सम्झी।
कबाब जितने भी होते हैं सब स्लो कुकिंग में पकते हैं, तब जाके वो अंदर तक पकते हैं बढ़िया सा। थोड़ा सा घी और डालेंगे,
यहाँ छ घी, देसी घी,
घर का देसी घी।
घरका ओरिजिनल घी। यतिको भइसक्यो यहाँनिर, अब तयार हुन लाग्यो। धुन धुन आएको छ। यतातिर यो पाक्दैछ, अहिले पाकेपछि देखाउने छु है त। यहाँ नयाँ डिस बन्दैछ साथीहरू है त। म तपाईँहरूसँग भिडियो सेयर गरेको।
ये तो ऐसा कलर आना चाहिए।
रुमाले रोटी यहाँ सेफजीले बनाउँदै हुनुहुन्छ। यता यो आँटा गोलो गोलो बनाइसक्यो।
अभी जब वो बनाएंगे ना तब वो बनाएंगे वीडियो।
के
उठा ले है,
ल त उठाल्नु उठाल्नु ल, उचाल्नु ल ल।
देखा? हाँ ले गया तो ऊपर उठा ले क्या?
ऊपर उचाल्ने।
इतना भी अच्छा कर दो ना,
रुमाले रोटी यहाँ धुलो परिहाल्यो।
दूल्हा लगाना पड़ता है, दूल्हा करना पड़ता ना तो फूल जाएगा।
साइडमा किन नपाकेको? रुमाले रोटी ल यसरी बन्दो रहेछ। हामी पनि अब सिक्नु पर्यो। फर्स्ट टाइम हो घरमा बनाएको। ल यहाँ एउटा बनिसक्यो।
बुला बाबा बुलाओ।
हाम्रो खाना चाहिँ अब रेडी भयो साथीहरू। अब कबाब पनि बनिसक्यो, अब खानुपर्ने हुन्छ। खान लागेको यो चाहिँ हाम्रो दिदी र मेरो भाग हो। भिडियो चाहिँ म एक्लै बनाउँछु खाने टाइम। फाइनल्ली साथीहरू हामी चाहिँ अब खाना लागेको। यहाँ रहेको छ रुमाले रोटी, कबाब भयो। यता रहेको छ अचार, टिमुरको अचार। खाना स्टार्ट गर्न लागेको।
दामी दामी मिठो भएको त बाहिर खाएको।
साथीहरू देख्नुहोला तपाईँहरू पनि, हिजो हामीले बनाएको पापड यतिको सुकेको छ, अझै पनि यसलाई घाममा सुकाउनु पर्छ। यस्तो भएको छ आलुको पापडे। यसलाई फ्राई गरेर खायो भने एकदम दामी हुन्छ। म अलि मजाले सुक्छ, त्यसपछि फ्राई गरेको भिडियो चाहिँ अर्को भिडियोमा देखाउँछु है त। फ्राई गरेर अर्को भिडियोमा देखाउने छु साथीहरू। यस्तो भएको छ साथीहरू। अहिले चाहिँ म छतमा छु, त्यही तपाईँहरूलाई हिजो बनाएको पापड कस्तो भयो भनेर देखाउनलाई म यहाँ छतमा आएको। अनि अलि सुकिसकेको छ, अझै पनि सुकाउनु पर्ने छ। अनि यो म चाहिँ पापड बनेको चाहिँ फ्राई गरेर चाहिँ म अर्को भिडियोमा देखाउने छु है त साथीहरू। यो चाहिँ हामीले अब भोलिको दिन खाने गर्छ है त। अनि त्यही हो। अनि मैले चाहिँ अब हिजो के गरेँ भने त्यही ऊ बनायो, के अरे पापड बनाएँ, अलिकति पापड बनाएको भिडियो गरेँ। अनि त्यसपछि बेलुका हामीले चाहिँ अब के अरे रुमाले रोटी अनि कबाब बनाएको थियो, त्यसको अलिकति भिडियो बनाएँ अनि पुरा जोडेर के। अनि फेरि आज चाहिँ म अनि पापड के कस्तो भयो भनेर चाहिँ देखाउँछु भनेर चाहिँ मैले भिडियो इन गरेको थिएन, बेलुकै म इन गर्नेवाला थियो भिडियो, त्यही भएर मैले चाहिँ गरेँ। अनि तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला है त साथीहरू, एकदमै माया गरिदिनु होला। अनि त्यति खासै अब बोल्न त जान्दैन, अब मैले अब भिडियो कहिलेकाहीँ मात्रै लिएर आउने हो, सधैँ चाहिँ ल्याउँदैन साथीहरू, त्यस्तै हो होइन। यति भन्दै अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त साथीहरू भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा मिलौँला है त साथीहरू।